नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म पंकज अधिकारी। हुन त हामीहरू आफ्नै देशमा शान्ति स्थापनाको प्रयास गरिरहेका छौं, तर हाम्रो पहिचानले विश्वका जुनसुकै देशमा पनि शान्ति स्थापना गराउन सक्षम छवि बनाइसकेको छ। विश्वका विभिन्न देशहरू जो लामो युद्ध वा गृह युद्धपछि शान्ति स्थापनाका लागि संघर्षरत छन्, ती देशहरूमा नेपालको प्रतिनिधित्व गर्दै नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको वर्षौं बितिसकेको छ। नेपाली सेनाको सार गर्वित उपस्थितिमा शान्ति खोजिरहेको त्यस्तै एउटा देश हो लेबनन। एसियाकै सुन्दर देशहरूमध्येको लेबननको जनसंख्या जम्मा 20 लाख छ, तर छिमेकी राष्ट्र इजरायलसँगको टकरावका कारण दशकौंदेखि लेबनान अशान्त रहँदै आइरहेको छ। छिमेकी मुलुक इजरायलसँग सीमा सुरक्षाका सन्दर्भमा सहमति कायम हुन नसक्दा यी दुई देश बीचको युद्ध वर्षौंदेखि चर्कँदै गइरहेको छ। यद्यपि संयुक्त राष्ट्र संघ अझै पनि लेबनानमा शान्ति स्थापनाका लागि क्रियाशील रहँदै आएको छ। त्यही संयुक्त राष्ट्र संघको आग्रहमा 1100 भन्दा बढी नेपाली सैनिकहरू लेबननमा खटिएका छन्। त्यहाँ स्थित नेपाली सेनाको काम भनेकै अति संवेदनशील भनिएको सीमा क्षेत्रमा सुरक्षा दिनु र शान्ति कायम राख्नु हो, जुन काममा नेपाली सेना आजका मितिसम्म सफल रहँदै आइरहेको छ।
एसियाकै सुन्दर राष्ट्र लेबनन। मध्यपूर्वी मुलुक लेबनन सन् 1974सम्म मध्यपूर्वको स्विजरल्याण्ड र यसको राजधानी बेरुत एसियाको पेरिसको रूपमा परिचित थियो। यहाँको हालको जनसंख्या 20 लाख छ, तर यहाँका जनताले शान्तिको श्वास फेर्न नपाएको वर्षौं भइसक्यो। खास गरी छिमेकी राष्ट्र इजरायलसँगको टकरावको कारण लेबननका जनताले बारम्बार युद्धको सामना गर्नु परेको छ। विगतमा विभिन्न समयमा युद्ध र युद्ध विराम भइरहे, तर पनि स्थायी शान्तिको छनक देखिएको छैन लेबननमा। लेबननको युद्धलाई मध्यनजर गर्दै संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले पहिलो पटक सन् 1958मा दक्षिण लेबननमा संयुक्त राष्ट्रसंघ अनुगमन टोली खटाएको थियो। लेबननको सुरक्षा प्रबन्ध मिल्दै गइरहेका बेला सन् 1978मा इजरायलले लेबननमाथि फेरि धावा बोल्यो। त्यसपछि लेबनान र इजरायलको लडाईँ निकै चर्किँदै गयो। लेबननको भूमि नै कब्जा गरी इजरायलले आक्रमण थालेपछि संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले 425 र 426 प्रस्तावना पारित गरेर लेबननको लागि संयुक्त राष्ट्रसंघ अन्तरिम फोर्स युनिफिल मिसनको स्थापना गरेको थियो। त्यसपछि युद्धका रापहरू केही सेलाए पनि सन् 2006मा फेरि युद्ध बल्झियो। लेबननको झण्डै एक तिहाई जमिन कब्जा गरी इजरायलले लेबनन तहस नहस पारिदियो। सन् 2006 को आक्रमणपछि सुरक्षा परिषदले युनिफिलको कार्यादेश अर्थात् जिम्मेवारी पनि परिवर्तन गरिदियो। सीमा विवाद र सीमा क्षेत्रमा हुने गतिविधिलाई इजरायलले कडा रूपमा उठाएपछि सुरक्षा परिषदले सीमा विवाद सुल्झाउने गरी युनिफिललाई जिम्मेवारी दियो। सुरक्षा परिषदले पारित गरेको प्रस्ताव नम्बर 171 त्यही जिम्मेवारी हो जसले सीमा विवाद समाधान गरिदियोस्। इजरायलको पटक पटकको धावासँगै सुरक्षा परिषदले लेबननमा खटिने शान्ति सेनाको संख्यामा पनि उल्लेख्य वृद्धि गरिदियो। हाल युनिफिल मिसन अन्तर्गत 36 राष्ट्रका करिब 12,000 शान्ति सेना दक्षिणी लेबननमा शान्ति स्थापनार्थ खटिएका छन्।
यहाँका जनताहरूसँग र यहाँका शान्ति सुरक्षा कायम गर्ने अन्य एजेन्टहरूसँग एउटा सहकार्य गर्दै आफूलाई तोकिएको United Nations Security Council Resolution 1701 ले तोकिएको कार्यहरूलाई सफलतापूर्वक सम्पन्न गर्न पाउँदा अत्याधिक खुसी लागेको छ।
सन् 1978मा पहिलो पटक नेपाली सेना युनिफिलमा सहभागी भई लेबननमा खटिएको थियो, तर सन् 2000मा नेपाली सेना लेबननबाट फिर्ता भयो। त्यसपछि नै लेबननमा पछिल्लो समयकै सबैभन्दा ठूलो युद्ध चर्कियो। 2006 को इजरायलको आक्रमणपछि पुनः नेपाली सेना लेबननमा शान्ति स्थापनाको लागि खटिएको हो।
सन् 2006 को युद्धमा इजरायल लेबननको लिटानी नदीसम्म पुगेको थियो। शान्ति स्थापनार्थ खटिएको मिसनलाई इजरायली सेनालाई त्यहाँबाट फर्काउनु र इजरायलद्वारा कब्जा गरिएको लेबननको भूमि लेबननलाई नै फिर्ता गराउनु प्रमुख जिम्मेवारी थियो।
हाम्रै क्षेत्रमा एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा खडा भएको भनेको शेख अब्बाड टर्म, दोस्रो मेसेजबेल, यो जहाँ हाम्रो अहिले हेडक्वार्टर छ यही इलाकाको नजिकै पर्ने ब्लू लाइनको वरिपरि पर्ने हन्टिङ साइट्सहरू, शिकारीको बढी चहलपहल हुने क्षेत्रहरू, त्यस्तै मेसेजबेलकै नजिकै रहेको वादी सुलुकी एरिया जहाँबाट केही तत्त्व, केही व्यक्तिहरूले समय समयमा इजरायलतर्फ रकेट प्रहार गर्ने रूपमा प्रयोग गर्दथे। मुख्यतया यो तीनटा चाहिँ चुनौतीको रूपमा रहेको छ।
अन्ततः संयुक्त राष्ट्रसंघ, इजरायल र लेबनन बीच त्रिपक्षीय सम्झौता भयो। इजरायल लिटानीबाट फिर्ता भयो र आफ्नै पूर्ववत सीमामा बस्न राजी भयो। त्यही सीमा क्षेत्रमा अहिले नेपाली सेना खटिएको छ। सम्झौता अनुसार लेबनन र इजरायलको सीमा क्षेत्रमा निलो रेखा अर्थात् ब्लू लाइन कोरिएको छ। ब्लू लाइन लक्ष्मण रेखा जस्तै हो, जुन कुनै पनि पक्षले पार गर्न मिल्दैन। अहिले त्यही ब्लू लाइनको रक्षा गर्दै आफ्नो सीमाको सुरक्षाको लागि लेबननको राष्ट्रिय सेना लेबनिज आर्म्ड फोर्सलाई सक्रिय र बलियो बनाउनु नेपाली सेनाको दायित्वमा परेको छ।
अहिलेको अवस्थामा विगतमा जस्तो नभइकन, विगतमा ब्लू लाइन थिएन र अहिले आएर एउटा ब्लू लाइन भन्ने एउटा अस्थायी प्रकृतिको सीमाङ्कन रेखा कायम गरिएको छ, जुनमा इजरायल तथा लेबनान र साथै युनिफिल र युएन भनौँ र सहमति भएर ब्लू लाइन स्थापित हुनु नै एउटा ठूलो चाहिँ अचिभमेन्टको रूपमा र ठूलो यो चाहिँ एउटा शान्तितर्फ सबै जनताहरू, लेबनानी इजरायली जनताहरू शान्तितर्फ उन्मुख छन् भन्ने कुरा यसले पनि छर्लङ्ग पारेको छ।
सीमा अनि धर्मको नाममा इजरायलसँग पटक पटक भएका युद्धका कारण लेबनान अशान्त छ। सन् 2006 पछि इजरायल र लेबनान बीच युद्ध भएको छैन, तर कुनै पनि बेला अप्रिय स्थिति सिर्जना हुन सक्ने सन्तास भने कायमै छ।
हो, लेबननमा नेपाली सेनाको उपस्थितिले धेरै हदसम्म त्यहाँको सुरक्षा व्यवस्थालाई सफल बनाउन सहयोग गरिरहेको छ। लेबननमा शान्ति स्थापना गराउने राष्ट्रसंघको मिसनमा नेपाली सेना एउटा महत्त्वपूर्ण सहयोगीका रूपमा रहेको छ। यद्यपि अझै केही वर्ष लेबनन शान्त रहने छाँटकाट छैन। यस्तोमा नेपाली सेनाको भूमिका अझ बढेको देखिन्छ। लेबननमा देखिएको नेपालीपनको प्रसंग लिएर हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ प्राइम स्टोरीमा। जहाँ युद्ध त्यहाँ नेपाली सेना अहिले यो स्थापित भइसकेको छ। संयुक्त राष्ट्रसंघले शान्ति स्थापनाका लागि मिसन खटाएका मध्ये अधिकांश देशहरूमा आज पनि नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। हुन त शान्ति स्थापनाकै लागि भनेर विश्वका विभिन्न 36वटा देशका सेनाहरू लेबननमा परिचालित छन्, तर पनि नेपाली सेनाले उनीहरूभन्दा सफल जिम्मेवारी पूरा गर्न सकेको छ। सबैभन्दा संवेदनशील मानिने लेबनन र इजरायल बीचको सीमा क्षेत्र ब्लू लाइनको सुरक्षा जिम्मेवारी नेपालको काँधमा छ। आफैमा कठिन भए पनि जिम्मेवारीलाई नेपाली सेनाले सफलताका साथ सम्पन्न गरिरहेको छ। लेबननका स्थानीय जनताहरू समेत नेपाली सेनाको सहयोगी भूमिकाबाट अत्यन्तै खुसी छन्। आफ्नो जिम्मेवारी पूरा गर्नसम्म कुनै पनि त्रुटि नगरेको नेपालको भूमिका सर्वत्र प्रशंसित बनिरहेको छ।
युद्ध र नेपाली सेना एक अर्काका पर्याय जस्तै बनेका छन्। जहाँ युद्ध त्यहाँ नेपाली सेना अनि जहाँ नेपाली सेना त्यहाँ जित। नेपाली सेनाले कमाएका उपमा हुन् यी। दोस्रो विश्वयुद्धमा वीर गोर्खालीले देखाएको बहादुरी विश्व इतिहासमा स्वर्णिम अक्षरले कोरिएका छन्। युद्धका लागि मात्रै होइन, शान्तिका लागि पनि नेपाली उत्तिकै महत्वपूर्ण छन्। जहाँ अशान्ति छ त्यहाँ नेपाली सेना भन्ने पहिचान पनि बनाएको छ नेपाली सेनाले।
जहाँ शान्तिको खोजी गरिन्छ त्यहाँ नेपाली सेना चाहिन्छ। त्यसैले त संयुक्त राष्ट्र संघले पनि द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनाका लागि नेपाली सेनालाई नै लैजाने गरेको छ। विश्व प्रसिद्ध संगठन संयुक्त राष्ट्र संघ अनि बहादुरी कमाएको नेपाली सेना युद्ध र द्वन्द्वबाट ग्रसित मुलुकमा शान्ति स्थापनाका लागि सहयात्री बनेका छन्।
यहाँको लेबनानको सेना लेबनिज आर्म फोर्सेसलाई दरिलो बनाउँदै लैजाने र लेबनिज आर्म फोर्सेसलाई दरिलो बनाउनमा सहयोग पुर्याउने भन्ने नै त्यसको मर्म रहेको छ। र त्यो मर्मलाई पूरा गर्न, त्यो चाहिँ 1701 को चाहना पूरा गर्नलाई मलाई लाग्छ हाम्रो नेपाली सेनाको यो 50औं डफ्फा श्री चण्डीदल गण शान्ति सेना 50औं डफ्फाले सफलता प्राप्त गरेको छ भन्ने मलाई लाग्दछ।
संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले स्थापना गरेका प्राय शान्ति मिसनको एउटा हिस्सा सम्हालेको छ नेपाली सेनाले। दोस्रो विश्वयुद्धका बहादुरको उपमा कमाएका गोर्खाली अहिले द्वन्द्वग्रस्त मुलुकमा शान्तिका संवाहक बनेर छाएका छन्। लेबनन त्यस्तै एउटा मुलुक हो जहाँ नेपाली सेना खटिएको छ। युद्धग्रस्त मुलुक लेबननको सुरक्षा व्यवस्थाको लागि 1978 देखि लेबननमा खटेको नेपाली सेना अहिले पनि आफ्नो दायित्व र जिम्मेवारी निर्वाह गरिरहेको छ। 36 देशका सेनाहरूको बीचमा बेग्लै पहिचान स्थापित गर्न सफल नेपाली सेना स्थानीयवासीसँगको सम्बन्ध स्थापित गर्न पनि उत्तिकै सफल छ।
हाम्रो विगतको 6 महिनाको समयमा हामीले लेबनानमा अरू ब्याटलाई अरू कन्ट्रीको अरू देशका लाई को सेनाको ब्यारेकहरूको गतिविधिमा हेर्ने हो भने एउटा महत्त्वपूर्ण कुरा के भने यहाँ एक्सिडेन्ट रेट असाध्यै बढी छ, दुर्घटना, सडक दुर्घटना। त्यो कुरालाई मात्र पनि हेर्ने हो भने विगत 6 महिनामा हाम्रो पल्टनले चण्डीदल गणले एक्सिडेन्ट रेट जिरोमा राख्न सफल भएको छ। कुनै पनि एक्सिडेन्ट नगराइकन चाहिँ अहिलेसम्म एउटा सफलतापूर्वक एउटा त्यो पनि उदाहरण स्थापित गरेको छ। त्यो अर्कोतिर पनि त्यसबाट पनि हामीले चाहिँ यो एउटा ठूलो एउटा सफलताको रूपमा लिन सक्छौँ।
लेबननको मेसेल जेबलमा आफ्नो मुख्य कार्यालय स्थापना गरी तैनात नेपाली सेनाको जिम्मेवारी क्षेत्रमा मात्रै 15 किलोमिटर सीमा क्षेत्र रहेको छ। त्रिपक्षीय सम्झौता अनुसार रेखाङ्कन गरिएको ब्लू लाइनको मर्यादा कायम राख्न नेपाली सेना जिम्मेवारी पूर्वक लागेको छ। यतिबेला लेबननमा झण्डै 1100 नेपाली सेना खटिएका छन्। पटक पटक तनाव उत्पन्न हुने सीमावर्ती शेख अब्बास टम, ब्लिदा र हौला नेपाली सेनाकै कार्यक्षेत्रमा छन्। तर पनि नेपाली सेनाले आफ्नो जिम्मेवारी निर्वाहका क्रममा कुनै त्रुटि गरेको छैन। लेबननमा नेपाली सेनाको काम यतिमा मात्रै सीमित छैन। स्थानीयवासीलाई सहयोग गर्दै उनीहरूको समस्या समाधानको साथी पनि बनेको छ नेपाली सेना। स्वास्थ्य परीक्षण, अंग्रेजी भाषा कक्षा सञ्चालनका काम गरेर नेपाली सेनाले लेबनानीहरूसँग सामिप्यता बढाइरहेको छ। त्यसैले त यस क्षेत्रका स्थानीयवासी नेपालीसँग सन्तुष्ट अनि खुसी छन्।
स्कुलमा बच्चाहरूलाई विभिन्न खेलकुद सामग्रीहरू, पाठ्यपुस्तकहरू वितरण गर्ने, स्कुलमा विभिन्न खेलकुद मैदानहरूको चाहिँ जीर्णोद्धार गर्ने, निर्माण गर्ने, त्यस्तै अन्य अन्य थुप्रै गतिविधिहरू हामीले सञ्चालन गरेका थियौँ। त्यसमा एउटा महत्त्वपूर्ण गतिविधिमा हाम्रो मेडिकल एसिस्टेन्स चाहिँ हाम्रो क्षेत्रमा पर्ने विभिन्न 7वटा नगरपालिका र एउटा गाउँका जनताहरूलाई हामीले एउटा प्रभावकारी ढङ्गबाट स्वास्थ्य सेवा चाहिँ प्रदान गर्न सफल भएका थियौँ र हामीसँग त्यस परिप्रेक्ष्यमा यहाँका जनताहरू पनि अत्याधिक खुसी भएको मैले प्रतिक्रिया पाएको छु।
3 दशक भन्दा लामो समय लेबननमा शान्ति स्थापनामा खटिएको नेपाली सेनाले क्षति पनि बेहोरेको छ। लेबननमा खटिएका मध्ये हालसम्म 27 जना नेपाली सैनिकले वीरगति प्राप्त गरेका छन्। 3 दर्जन मुलुकका सेनाहरूको उपस्थितिको बीचमा लेबननमा नेपाली सेनाले देखाएको बहादुरी, कार्यकौशलता र जिम्मेवारी वहन सिंगो विश्वकै लागि उदाहरणीय बनेको छ।
हो, विश्वले नै उदाहरणीय मानेको छ शान्ति यात्रामा नेपाली सेनाले गरेको प्रयास। लेबननमा पुगेको नेपाली सेनाले त्यहाँ रहेका लेबननी नागरिकहरूसँग समेत उत्तिकै सौहार्दपूर्ण सम्बन्ध स्थापना गरेका छन्। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ प्राइम स्टोरीमा। नेपालीहरू स्वभावैले मिलनसार हुन्छन्। विश्वको जुनसुकै कुनामा पुगे पनि नेपालीहरू त्यहाँ रहेका अन्य मानिसहरूसँग सौहार्दपूर्ण सम्बन्ध स्थापित गर्छन्।
सेनाको जागिरका सिलसिलामा विदेशी भूमिमा गोला र बारुद बोकेर पुगे पनि नेपालीहरू आफ्नो मिलनसार बानीबाट टाढा हुन सकेका छैनन्। त्यसैले लेबननमा पनि नेपाली सेनाले स्थानीय नागरिक समुदायसँग सौहार्दपूर्ण सम्बन्ध कायम गरेको छ। नेपाली पहिचानलाई लेबननमा समेत स्थापित गराइसकेको छ नेपाली सेनाले। त्यसैले त लेबननका युद्धग्रस्त क्षेत्रहरूमा पनि देख्न सकिन्छ नेपालीपन। लेबननमा देखिएको यो नेपालीपन हेर्नुहोस्।
यो गीत गाउने एउटा लेबननी केटो अब्दुल करिम, उनको नेपाली नाम माइला दाई। शान्ति सेनाको रूपमा लेबनन पुगेका नेपाली सेनालाई झण्डै 13 वर्ष खाना पकाउने र खुवाउने काम गर्थे उनी। उनले नेपाली सेनाको संगत गरेको त यो भन्दा पनि बढी समय भइसक्यो। अहिले उनलाई लेबननी भन्दा पनि नेपाली दाजुको रूपमा बढी चिन्छन्। सधैँ नेपालीसँगै काम गर्ने र उनको नाम नेपालीहरूलाई गाह्रो भएकोले अब्दुल करिमलाई नेपालीहरूले नै माइला दाई भनेर नाम राखिदिएका हुन्। बाबुका माइला छोरा भएकोले पनि उनका लागि माहिला नाम सहज बन्यो।
तपाईँलाई माइला नाम राख्थ्यो नेपाल आएर।
नेपाल लिएर दिएको मैले, किनभने मेरो आफ्नै नाम अब्दुल करिम भन्ने, नेपालीलाई त गाह्रो हुन्छ, अब्दुल करिम त बोल्ने त गाह्रो हुन्छ, माइला राखिदिएको सजिलो छ, सबैले भन्ने माइला माइला
अहिले तपाईँका लेबनानका मान्छेले पनि माइला भनेर चिन्छन् तपाईँलाई?
होइन, मेरो आफ्नै नाममा छ। पहिलो एउटा कुरा भयो भने पहिला एउटा यहाँको मान्छे एउटा श्रीमती आएको छ, अनि गेटमा, नेबातको गेटमा सिधा त्यो अब्दुल करिम मलाई चाहिएको छ, इङ्ग्लिसमा बोलेको अब्दुल करिम। अनि एउटा एमपी थियो गेटमा, को अब्दुल करिम चिनेको छैन, हाम्रो यहाँ नेबातमा छैन अब्दुल करिम। 2 घन्टा बस्यो गेटमा, सिधै अब्दुल करिम एमपीले भने छैन। अनि बल्ल एक सानो बच्चा आएको थियो, करिम भने नेपाली राखिदिएको माइला बन्ने, अनि बल्लै एमपीलाई भन्यो माइला हो छ अवसर यसमा। त्यस्तै छ।
माइला दाईलाई नेपाली भाषा पुरै बोल्न आउँछ। उनी नेपाली सैनिकहरूसँग नेपाली भाषामै कुराकानी गर्छन्। नेपाली भाषामा कुराकानी गरेपछि नेपालीहरूले धेरै विश्वास गर्ने र माया पनि गाढा हुने हुनाले उनले 6 महिना लगाएर नेपाली भाषा अध्ययन गरेका हुन्।
नेपाली भाषा त कार्डमा लेखेको, नेपालीले सिकाउँछ नेपाली, म अरबिकमा लेख्छु। अब जस्तै धन्यवाद अरबिकमा लेखेको धन्यवाद, त्यसको लागि एक हप्ताको लागि एक दिनको 10 मिनट एक हप्ताको लागि पुग्ने। पहिला सजिलो कुरा सिकाइदियो, त्यसको पछि त्यो गाह्रो कुरा सिकाइदियो।
तपाईँ जसरी नेपाली
जब 6 महिना लाग्यो अनि बोल्यो। कुन नेपाली मान्छे बोल्छ नेपालले त्यसलाई मन पराउँछ, विश्वास लाग्छ। अब इङ्ग्लिस बोल्यो भने त्यो त मान्छे आयो भने इङ्ग्लिस बोल्यो नेपालसित, नेपालले त्यसको लागि विश्वास लाग्दैन। त्यो त मान्छे आयो भने नेपाली बोल्छ भने नेपालीले त्यसको लागि विश्वास लाग्छ। इङ्ग्लिस बोल्यो मान्छेले नेपाललाई यो चिन्दैन, विश्वास लाग्दैन। नेपाली बोलेपछि के भन्छ नेपालीले, यो आफ्नै हो, यो नेपालीले सिकाएको, यो आफ्नै मान्छे हो भनेर विश्वास लाग्छ।
माइला दाईले नेपाली भाषा मात्रै बोल्दैनन्, उनलाई नेपालको बारेमा पनि ज्ञान छ। नेपालबाट लेबनन पुगेकाहरूसँग उनले नेपालको बारेमा चासो राख्छन् र पुग्नेहरूले पनि सुनाउँछन्। यति मात्रै होइनन्, उनले आफ्नै परिवारलाई समेत नेपाली भाषा सिकाउन थालेका छन्।
तपाईँले तपाईँको परिवारका मान्छेलाई पनि नेपाली सिकाउनु भएको छ?
हाम्रो 3-4 जना बोल्ने छ नेपाली, 3-4 जना।
घरमै बोल्छ?
मेरो घरमै बोल्दैन, बुवाले त्यो त दुईटा कुरा मात्रै आउँछ, नमस्कार, नमस्ते, राम राम, त्यो मात्रै आउँछ। किनभने बुवा बुढो मान्छे छ, नेपाली त बोल्नेलाई गाह्रो हुन्छ। मलाई त सजिलो थियो नि, म सानो बच्चा थिएँ, 9 वर्ष 8 वर्ष थियो, नेपाली सिकाएको सजिलो हुन्छ।
हो, नेपालमा आएर कुनै विदेशीले नेपाली भाषामा नमस्कार र धन्यवाद भन्यो भने गर्व लाग्ने हामीलाई लेबननमा लेबननीहरूले नेपाली भाषा बोल्दा र प्रचार प्रसार गरेको देख्न पाउँदा खुसी नलाग्ने कुरै भएन। लेबननमा नेपाली सेनाहरूले शान्तिको सन्देश फैलाउने काम मात्रै गरेका छैनन्, आफ्नो देश र परिवेश झल्काउने विभिन्न खालका गतिविधिहरू पनि सञ्चालन गरेका छन्। शान्ति सेनाको रूपमा गएका नेपालीहरू रहेको मेसएल जेवल क्षेत्र नै नेपालीमय बनेको छ। त्यहाँ बनेका घरहरू नेपाली शैलीका छन्। त्यस क्षेत्रमा नेपालमा पाइने देवी देवताका मन्दिरहरू पाइन्छन्। लेबननीहरूले नेपाली भाषा बोल्छन्। नेपाललाई विश्वभर चिनाउने सगरमाथाको कृत्रिम रूप निर्माण गरेर भए पनि लेबननमा नेपाललाई चिनाइएको छ।
नेपाली सेना जहाँ जान्छ त्यहाँ नेपाल र नेपालीको पहिचान स्थापित गर्छ। त्यसैले लेबनानमा पनि नेपाली सेनाले मुलुकको पहिचान झल्किने, नेपालको पहिचान झल्किने विभिन्न माध्यमहरू अपनाएको छ। भाषा, संस्कृति र आफ्नो रहनसहनका लागि नेपाली सेनाले आफ्नो छुट्टै पहिचान लेबनानमा पनि स्थापित गरेको छ।
हो, नेपाली जहाँ पुग्छ त्यही आफ्नो पहिचान बनाउन चाहन्छ। करिब 1000को संख्यामा नेपाली सेना रहेको मेसएल जेवल लेबननको राजधानी बेरुतदेखि 106 किलोमिटर टाढा पर्छ। वर्षौंदेखि लेबननमा शान्ति स्थापनार्थ खटिएका नेपाली सैनिकहरूले मेसएल जेवलमा नेपाली चोक नै निर्माण गरेका छन्। फहराइरहेका नेपाली राष्ट्रिय झण्डा अनि नेपालको यो प्रतिमाले विदेशमा छु भन्ने बिर्साउँछ।
सम्पूर्ण कुराहरू जुन चाहिँ बाजागाजाहरू सजाइएका कुराहरू छन्, हाम्रो इच्छा चाहना के रहन्छ भने अब घरबाट यत्रो चाहिँ फौज सकल दर्जाहरू घरबाट टाढा आउँदाखेरि घरको चाहिँ एउटा सम्झनाले अलिकति उसलाई न्यास्रो नहोस्, अलिकति अप्ठ्यारो महसुस नगरोस्, अलिकति आफूलाई भुल्न पाओस्, सजिलो होस् भन्ने किसिमले पनि आफूलाई एउटा म नेपालमै छु, मेरो गाउँघरकै नजिक छु भन्ने किसिमको उसमा भावनाको विकास हुन्छ कि भन्ने किसिमले नि त्यस्तो किसिमको चाहिँ कदम हामीले चालेका हौँ।
लेबनन पुगे पनि नेपाली सैनिकहरूले आफ्नो परम्परा र संस्कारलाई भने भुलेका छैनन्। नेपालीहरू बहादुर छन्, नेपालीहरू साहसी छन्। उनीहरू जहाँ पुगे पनि आफ्नो पहिचान बनाउन चाहन्छन्। यी दृश्यहरूले नेपाली युद्ध र द्वन्द्वमा मात्र होइन, हरेक क्षेत्रमा एकता चाहन्छन् भन्ने सन्देश दिन्छ।
यसरी लेबननकै नागरिक भएर पनि माइला दाईहरूले नेपाली संस्कारलाई पछ्याउन थालिसकेका छन्। त्यहाँका लेबननीहरू नेपाली संस्कारबाट प्रभावित छन् र नेपाली सेनाको व्यवहारबाट समेत खुसी र सन्तुष्ट रहेका छन्। लेबननमा एकातिर शान्ति स्थापना अभियान र अर्कोतिर नेपाली पहिचानको विस्तारका लागि नेपाली सेनाले खेलेको भूमिका आफैमा प्रशंसनीय छ। नेपाली सेनाको यो कदम सधैँ जारी रहोस्, शान्ति स्थापनाका हरेक अभियानमा नेपाली सेना सफल रहोस् र नेपालीपन मौलाएर जाओस्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मार्फत इमेलमा पठाउन सक्नुहुनेछ। प्राइम स्टोरीबाट आजलाई बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
ग्लुकोज होइन, डाबर ग्लुकोज डी, नेपालमा सर्वाधिक बिक्री हुने glucose.
LG Optimus One. Life's good when you have the power to know it all.